बर्खाको झमझम पानीमा दिनरात मजदुर गर्दै परिवारको पेट पाल्ने दाङका युवा, जसको मनमा एउटा मात्र सपना छ, गायक बनेर सारा नेपालीको हृदयमा स्थान बनाउने।
तपाईँ त लेबर काम गर्नुहुन्छ, मैले गीत गाउँछु भन्दा सबैले पत्याउनुहुन्छ?
बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हामी गरिब मान्छे होइन, हामी जस्तो गरिब मान्छे लेबर मजदुरी गरेर खाने मान्छे अलिकति सर अगाडि बढ्न धेरै गाह्रो हुँदो रहेछ जिन्दगीमा। भन्न चाहिँ भन्छन् मान्छेहरू, हामी चाहिँ गरिब मान्छेहरूलाई चाहिँ एकदम अगाडि बढ्न, यो काम लेबर कामहरू गरेर अगाडि बढ्न धेरै सहज हुँदो रहेछ हामीलाई। पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ।
आजको भागमा मजदुर गरेर परिवारलाई पालिरहेका यी युवाको प्रतिभा तपाईहरूमा सम्प्रेषण गर्दैछौँ। अन्तिमसम्म भिडियो हेरेर तपाईलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
नमस्कार हजुर, हजुरको नाम चाहिँ के हो?
हजुर नमस्ते हजुर। मेरो नाम चाहिँ रमेश विक। हजुर।
हजुर, के गर्नुहुन्छ हजुरले भन्नुहोस् त?
मेरो चाहिँ सर अब यस्तै हो, लेबर कामहरू, अब यही घरको लेबर कामहरू, यही भारी कामहरू, यस्तै नै कामहरू, लेबर प्लास्टर कामहरू छ अहिले, त्यही नै हो सर।
अत्यन्तै म पनि राम्रो गीत गाउँछु, गाउने चाहना छ, कलाकार बन्ने सपना हो मेरो भन्नुभयो। खासमा के के छ तपाईँको सपना? यहाँ कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
हजुर, सपना त छ नै सर, एकदम गाउने इच्छा सपनाहरू धेरै नै हो। अब भन्नुपर्दाखेरिमा अलिकति त्यो माहौल नमिलेर अलिकति कहीँबाट पनि साथ सपोर्टहरू नभएको कारणले गर्दाखेरि अलिक पछि परिरहेको छु। अनि काम त यो घरमा गर्न आएको चाहिँ अहिले भर्खरै तपाईँको लगभग 4-5 दिन भयो। योभन्दा अगाडि अर्को घरमा थिएँ, अहिले चाहिँ यहाँ 5-6 दिन हुन लाग्यो, 4-5 दिन यस्तो हुन लाग्छ काम। हजुर, त्यही।
कस्तो कस्तो तपाईँ त दिनभरि काम गर्नुहुँदो रहेछ, कति बेला गीत गाउनुहुन्छ त?
गीत त मेरो त्यही हो, कहिले काम गर्दाखेरिमा चाहिँ त्यही गुनगुनाउँछु, बिस्तारै बिस्तारै गुनगुनाउँछु। अनि साँझमा कोठामा गइसकेपछि खाना खाइसकेर साँझमा पल्टिँदाखेरि चाहिँ अलिअलि गुनगुनाउँछु, त्यति बेला नै हो त्योभन्दा।
तपाईँले काम गर्दै गर्दाखेरि, भारी बोक्दै गर्दाखेरि, होइन, इट्टा उठाउँदै गर्दा, काम गर्दै गर्दा गाउनुहुन्छ, कस्तो लाग्छ आफूले आफूले गाएको गीत चाहिँ?
हजुर हजुर हो, एकदम एकदम।
मैले कस्तो गीत गाउँछु होला, तपाईँले के लाग्छ?
यस्तो छ, मैले अब कस्तो गीत गाउँछु भन्दा अब मलाई त्यति अब मैले चाहिँ सकेको गीत चाहिँ गाउँछु, तर मैले आफैले आफै मूल्याङ्कन गर्नु मैले सक्दिनँ होइन, त्यो त
आफूले गर्दाखेरि हुन्छ नि त म राम्रो गाउँछु, कलाकार त यत्तिकै बनिँदैन नि त।
त्यो चाहिँ लाग्छ। अब मैले चाहिँ यति स्ट्रगल गरेपछि यस्तो गाई चाहिँ गाएपछि अलिकति मेहनत गरिसकेपछि अलिकति म केही गर्न सक्छु कि, अलिकति कलाकार बन्न सक्छु कि भन्ने जस्तो अलिकति हौसला पनि कति बेला लाग्छ होइन, त्यही नै हो सर। अब हजुर
के हुन पाएपछि हुन्थ्यो, के बन्न पाएपछि हुन्थ्यो, तपाईँले के कुरा सोच्नुहुन्छ काम गर्दै गर्दाखेरि?
लाग्छ। अब म सँगसँगैको साथीहरू धेरैजनाहरू अघि बढिसक्नु भएको छ, कलाकारहरू बनिसक्नु भएको छ। त्यो देख्दाखेरि आफूलाई पनि अलिकति म पनि अलिकति गर्न पाएँ, केही दुई चारवटा गीतहरू गाउन पाएको भए, सबै सामु अलिकति चिनिन पाएको भए हुन्थ्यो होला भन्ने लाग्छ मलाई। हजुर एकदम।
अनि यस्ता भावनाका कुराहरू कसलाई सुनाउनुहुन्छ तपाईँले?
हजुर एकदम। यो भावना कुराहरू त त्यही नै हो, अरू सुन्ने मान्छे को नै छ र, आफ्नो त्यो जीवनसाथी नै हो। मेरो बुढीले गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ अनि भन्छन्, अनि गाउँछु, बुढीका सामु गाउँछु, राम्रो छ रमेश अनि गाउनुहोस् अनि भन्ने कुरा चाहिँ गर्नुहुन्छ मेरो बुढीले।
तपाईँले गीत गाउँदाखेरि श्रीमतीले के भन्नुहुन्छ?
मेरो फ्यामिलीले चाहिँ, मेरो बुढीले चाहिँ त्यही नै हो, राम्रो छ रमेश अनि राम्रो छ, गाउनुहुन्छ, राम्रो स्वर राम्रो छ अनि गाउँदै गर्नुहोस् अनि प्रयास गर्दै गर्नुहोस्, राम्रो छ तपाईँको स्वर अनि भन्ने चाहिँ भन्छन् मेरो बुढीले। धेरै हौसला दिन्छन् मेरो बुढीले भन्नुपऱ्यो। हजुर, एकदम खुसी लाग्छ त्यति बेला।
तपाईँ कुन छोरा हुनुहुन्छ?
म जेठो छोरा हो।
घरको जेठो छोरा।
हजुर।
कसरी तपाईँले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ? के के गर्नुहुन्छ? काम गर्नु त अहिले घर बनाइरहनु भएको छ, विगत कति वर्षदेखि यस्तो लेबरी काम गरिरहनु भएको छ?
यो त मेरो भयो तपाईँको 7-8 वर्ष जति भयो लेबर काम गर्न लागेको। अनि मेरो फ्यामिलीहरू यो लेबर काम गरेर नै पालिरहेको छु। जस्तो सुकै भए पनि खुसी सुख दुःख जे जस्तो भए पनि यो लेबर काम गरेरै भारी बोकेरै गिट्टी बालुवाहरू गराएरै बोकेर नै मेरो फ्यामिलीहरू पालिरहेको छु। अनि धेरै गाह्रो छ अहिले मेरो फ्यामिलीलाई पाल्न। अनि एकदम यो काम गरेर खान एकदम गाह्रो छ। जिउ पनि साह्रै गलिसक्यो, 7-8 वर्ष भइसक्यो। भारीको भारी काम छ यो भनेको, भारी नबोकेर काम नै हुँदैन, भारी जति बेला पनि भारी बोक्नुपर्ने, एकदम गाह्रो छ यो काम। यही काम नै गरेर यही दुःख गरेर चाहिँ मेरो फ्यामिलीहरूलाई खुसी राखिरहेको छु।
गीत सङ्गीतको अथवा कलाकार बन्नको लागि रमेशले यसरी मजदुरी गरिरहनु भएको छ भन्दा फरक पर्छ कि पर्दैन?
हजुर, पर्दैन पर्दैन त्यो त त्यसैको लागि पनि हो। त्यही सङ्गीतको लागि पनि अलिकति अगाडि बढ्नको लागि पनि केही दुःखहरू गरिरहेको छु। फ्यामिलीहरूको लागि यो सङ्गीतको लागि अलिकति चाहिँ दुःखहरू सङ्घर्षहरू गरिरहेको छु। जस्तै हजुर।
यति कुरा गरिसके पछाडि दर्शकहरूलाई पनि लाग्यो, मजदुरी गर्ने एकजना मान्छे लेबर काम गर्दै हुनुहुन्छ विगत लामो समयदेखि, कस्तो गीत गाउँछ होला?
हजुर हजुर
श्रीमतीले पनि असाध्यै राम्रो गीत गाउनुहुन्छ, कलाकार बन्नुहोस् भनेर भन्नुहुँदो रहेछ तपाईँलाई, होइन?
हजुर हो।
यति भनिसके पछाडि तपाईँको स्वर कस्तो छ सुनाइदिनुहोस् न त।
ठिक छ, यति बेला म दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु पुरानो गीत दैला मुनि जाउँ भन्ने त्यो पुरानो गीतहरू सुनाइदिन्छु एउटा है त। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हजुर,
वा, यति मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले। के कुराले तपाईँलाई रोक्यो कलाकार बन्नको लागि? के कुरा चाहिँ अपुग भइरहेको छ जीवनमा भन्नुहोस् त?
हामी गरिब मान्छे होइन, हामी जस्तो गरिब मान्छे लेबर मजदुरी गरेर खाने मान्छे अलिकति सर अगाडि बढ्न धेरै गाह्रो हुँदो रहेछ जिन्दगीमा। भन्न चाहिँ भन्छन् मान्छेहरू, हामी चाहिँ गरिब मान्छेहरूलाई चाहिँ एकदम अगाडि बढ्न यो काम लेबर कामहरू गरेर अगाडि बढ्न धेरै सहज हुँदो रहेनछ, हामीलाई एकदम गाह्रो हुँदो रहेछ अगाडि बढ्नलाई। अनि दुःख चाहिँ धेरै गरियो अगाडि बढ्नको लागि, तर साथ सपोर्ट भन्ने कुराहरू कहीँबाट पनि भएन, सबैबाट नै घातै घात जस्तो पनि भइरहेको छ अहिले मलाई।
तपाईँ त लेबर काम गर्नुहुन्छ, मैले गीत गाउँछु भन्दा सबैले पत्याउनुहुन्छ तपाईँको, ओहो यसले गीत गाउँछ होला त, यो कलाकार बन्छ होला त भनेर हुन्छ नि, झट्ट हेर्दा कसैले नपत्याइदिने अवस्था पनि हुन्छ नि।
त्यो त छ नै। कतिपय मान्छेहरूले भन्नुहुन्छ मलाई, अब कतिपय मैले गीत सुनेको साथीहरू, आमा बुवाहरूले, दाजुभाइहरूले ठिकै छ राम्रो छ भन्नुहुन्छ, तर कतिपय मान्छेहरूले त्यो सुनेकै मान्छेले पनि अलिकति जरा काट्नेहरू मान्छेहरू पनि धेरै हुँदो रहेछ। मेरो पछाडि खुट्टा तान्ने मान्छेहरू पनि धेरै छन् सर है। अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परिरहेको छ। हजुर,
ल अर्को गीत सुनाइदिनुहोस् त, तपाईँको आवाज एकदमै।
यति बेला म पुरानै गीत पुरानै हुन्छ, मलाई प्रायः पुरानै आउँछ सर होइन, नयाँ पनि आउँछ आउन चाहिँ, त्यही पनि पुरानो कि त चरी जस्तै अब बेघानी भन्ने त्यो सुनाइन्छु है त।
बसेको छु मनको पिर खटाउँदै, मनको पिर खटाउँदै, ज्यानको मासु ज्यानभित्र घटाउँदै, तिमी बिना बाँच्छु कसरी। कि त चारे जस्तै आऊ बेघानी, कि त गङ्गा बगे जसरी। मनको पिर खटाउँदै, मनको पिर खटाउँदै, ज्यानको मासु ज्यानभित्र घटाउँदै, तिमी बिना बाँच्छु कसरी। कि त चारे जस्तै आऊ बेघानी, कि त गङ्गा बगे जसरी। कि त चारे जस्तै आऊ बेघानी, कि त गङ्गा बगे जसरी। हजुर
यस्ता विरहका गीतहरू जीवन सङ्गिनीलाई सुनाउनुहुन्छ, आफू प्रेममा भएका ती यादहरू आउँछन् होला होइन र?
हजुर एकदम आउँछ,
गीत सङ्गीतमा छुट्टै नसा छ नि त।
एकदम छ नसा त एकदम छ।
दिनभरि दुःख गरे पनि साँझ एक गीत गाउँदाखेरि मन भुल्छ होला नि तपाईँको।
हजुर एकदम भुल्छ। त्यो मेरो फ्यामिलीसँग साथमा गीत गाएर बस्दाखेरि दिउँसभरि गरेको दुःखहरू चाहिँ गीत सङ्गीतले अलिकति भुलाउँछ साँझमा। अनि मेरो फ्यामिलीले पनि अलिकति सपोर्ट गर्नुहुन्छ, अनि भुल्छ दुःखहरू साँझमा फ्यामिलीसँग भयो भने, मेरो बुढीसँग भयो भने। हजुर हजुर बच्चाहरू सानै भन्नुपर्छ, सानसानै छन्।
बच्चाहरू साना छन्,
अहिले नानी चाहिँ 10-11 वर्षको भयो।
बच्चाहरूलाई खेलाउँदा अथवा भुलाउँदा पनि गीत गाएर भुलाउनुहुन्छ क्या तपाईँ?
त्यति बेला सानो बाबु चाहिँ सानै छ, लगभग 4-5 वर्ष भयो। उसलाई पनि खेलाउँदै
उता फर्किनु, उता हेर्नु।
चाहिँ गर्दै गर्छु। सुन्छ छोराले पनि सुन्छ, थोरै थोरै सुन्छ, हाँस्छ कति बेला होइन, गर्छ कति बेला छोराले पनि। त्यही नै हो सर।
घरको अथवा यो देशको लागि कलाकारिता गर्न नपाए पनि तपाईँले घरको लागि कलाकारिता पुरा गर्नुभएको छ।
हजुर हो,
गीत गुनगुनाउनुहुन्छ, गीत सुनाउनुहुन्छ। यो जगतलाई, विश्वलाई सुनाउन मन छ कि छैन तपाईँको आवाज?
हजुर एकदम छ धेरै। त्यो त आश एकदम बोकिरहेको छु, तर त्यो सफल कहिले होला।
के हुँदो रहेछ? अवसर छैन भन्नुभयो, म आफै मजदुर काम गर्छु भन्नुभयो, आफै यस्तो ज्यामी काम गर्ने मान्छेको एउटा मनमा होइन, हामी पनि काम त काम नै गर्छौँ, सबैले काम गर्ने हो, तर तपाईँ त अहिले प्रत्यक्ष रूपमा गरिरहनु भएको छ लामो समयदेखि।
हजुर
यसरी काम गर्ने मान्छेको मनमा चाहिँ आफ्नो रहर पुरा गर्नको लागि मनले सोच्ने कुरा चाहिँ के हो रहेछ?
सोच्ने कुरा त के भन्नु सर होइन, अब सोच्ने भन्दाखेरिमा अब त्यही नै हो, सोच चाहिँ छ होइन, सोच्ने कुराहरू त्यही नै हो सर। अब म यस्तो गीत गाउन पाए हुन्थ्यो, अनि कोही साथीहरू जस्तै हुन पाए हुन्थ्यो, दर्शक श्रोताहरू सामु चिनिन पाए हुन्थ्यो, मेरो पनि एक दुईवटा गीतहरू गाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हजुर एकदम लाग्छ त्यो चाहिँ।
ल अर्को सुनौँ, तपाईँका त अलिक पुराना मिठा रहेछन् गीतहरू।
हजुर यति बेला पुरानै गाउँछु एउटा। पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ, याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ। धन्यवाद सर। धन्यवाद।
कति मिनट भयो?
13।
अरू पनि सुन्नु भाइ एउटा दुइटा, अनि अब स्टोरीमा अलिक कभर गरौँला होइन, केही बोकेर केही समातेर गाउनु।
एउटा।